अब आरजु देउवाको चाकडी गरेर राजदूत बन्न पाउने, आरजु देउवाको चाकडी गरेर विभिन्न ठाउँमा नियुक्ति पाउने, यो अवस्थामा नेपाली काङ्ग्रेस कित्ता पुग्यो। भाउजू भनेर सत्तो शराब गरिरहेकी आरजु देउवा अहिले लोकप्रिय भाउजू बन्न पुगेका छन् काङ्ग्रेसभित्र। हेर्नुहोस् त, परराष्ट्र मन्त्रालयको जिम्मेवारी। यो समीकरणको पक्षमा पटक्कै हुनुहुन्थेन युवराज गेवाली, नेकपा एमालेका उपाध्यक्ष। त नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीको भावनासँग मिल्दोजुल्दो भावना नेकपा एमाले वृत्तमा धेरै नेताहरूको छ। नेकपा एमाले निर्माण गरेकोले केपी ओलीले मात्रै गर्नुभयो, माधव नेपालको कुनै योगदान छैन, वामदेव गौतमको कुनै योगदान छैन, झलनाथ खनालको कुनै योगदान छैन, यस्ता
पछिल्लो समय त्यसपछिका पुस्ता भन भीम रावल, घनश्याम भूषाल,
भीम रावलको, घनश्याम भूषालहरूको कुनै योगदान छैन, सीपी मैनालीहरूको कुनै योगदान छैन। यी सबै नेताहरू कहाँ पुगे? निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, निवर्तमान गृहमन्त्री रवि लामिछानेले रोस्टरमा उभिएर बोल्नुभयो, बेचन झाको गिरफ्तारीपछि हामी सरकारबाट बाहिरिनुपर्ने अवस्था पनि आइपुग्यो। उहाँले यो बोल्नु भएको कुरो गलत हो है, यो सत्य होइन भनेर पुष्टि गर्न कसले पर्थ्यो? केपी ओलीले, शेरबहादुर देउवाले। 20 दिनसम्म बयान नगरेर उन्मुक्ति पाएका बेचन झा एकै दिनमा बयान सकियो। उनले आफूले स्वीकार गरेका तथ्यहरूलाई अस्वीकार गरेका छन्। विश्वासको मतमा 2/3 बहुमत पाउनुहुन्छ उहाँले जानेकै कुरा हो। संसदमा अङ्कगणित उहाँको पक्षमा भए पनि संविधान उहाँको पक्षमा छैन। संविधान उहाँको पक्षमा नहुनु भनेको सर्वोच्च अदालत उहाँको पक्षमा छैन, प्रश्न छ।
नहुनु हो।
मलाई डबल नेकपाको जो नेतृत्व गरेका थिएँ मैले हेर्दाखेरि 2/3 नजिकको बहुमतको सरकारको नेतृत्व गरेका थिएँ मैले, तर म अत्यन्त नराम्रोसँग घेराबन्दीमा थिएँ। मैले कुनै काम गर्न स्वतन्त्र ढङ्गले पाएको थिएन। केपी ओलीको यो अभिव्यक्ति त सुनियो नि।
त्यतिसम्म
संसदवादी राजनीतिक खेल मैदानमा नेपाली काङ्ग्रेस सफल भएको छ यसपटक। वामपन्थी पार्टीहरूलाई फुटाऊ, आफूले शासन गर, यो क्लियर छ। चुनावसम्म अनवरत रूपमा नेपाली काङ्ग्रेसकै नेतृत्वलाई समर्थन दिएर केपी ओली पनि त्यही प्रतिस्पर्धामा छन्, प्रचण्ड पनि त्यही प्रतिस्पर्धामा छन्, माधव नेपाल पनि त्यही प्रतिस्पर्धामा छन्। कम्युनिस्ट नामका कुलङ्गारहरू भन्छु म, मेरो यो अलिकति अपशब्द जस्तो हुन्छ तर भन्नुपर्ने यही हो। तर केपी ओलीलाई तह लगाउने हैसियत उनीहरूसँग छ अहिले। हिजो विद्या भण्डारी राष्ट्रपति रहँदा जसरी आफूले जति बेला जे चाह्यो त्यो चिज राष्ट्रपतिबाट अनुमोदन गराउन सक्ने अवस्था अहिले केपी ओलीसँग छैन। केपी ओलीले त्यो विषय मात्र अनुमोदन गराउन सक्नुहुन्छ जुन विषयमा नेपाली काङ्ग्रेस समेत सहमत हुन्छ, बट लेकिन भनेर तर्क लगाउन सक्ने ठाउँ छैन।
हो हो,
उहाँले किन बोल्नु भएको त त्यो? तपाईहरुले बहस गर्नु कुनै आवश्यक छैन। केपी ओलीले त्यो बोल्नु भएको भाषण सुनाइदिनु, बहस सबभन्दा मिठो बहस त्यही हुन्छ न्यायाधीशहरूका लागि।
त्यो नै अन्तिम फैसला हुन सक्छ हैन, सुनाइ हुन सक्छ
संविधानको व्याख्या सबभन्दा राम्रो व्याख्या नै त्यही छ। तिर नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसकै माथिल्लो पंक्ति लगायत अनुसन्धानको दायरामा तानिने अवस्था भयो।
व्याख्या त।
त्यस्तो अवस्था भएपछि नेपाली काङ्ग्रेसकै नेताहरूको दबाबमा प्रधानमन्त्री प्रचण्डले सिआइबीको टोली परिवर्तन गरिएको हो।
ए, अनि प्रश्न भन्नुभएको छ उहाँले।
नारायण काजी श्रेष्ठले खुलस्त गर्नुभएको छ त्यो कुरा।
जो बेचन झा असार 14 गते पक्राउ परेका थिए, 20औं दिनमा 3 पटक म्याद थप गरी हिजो 20औं दिनमा चाहिँ उनको बयान लिइयो। एकदमै महत्त्वका साथ बेचन झाले कसको नाम लिन्छन्, यसले एउटा राजनीतिमा तरङ्ग ल्याउँछ भन्ने आशा अपेक्षा थियो। तर त्यसको ठिक विपरीत जसरी उनको बारेमा उनले 2 करोडको चेक बुझेको कुराहरू, त्यसपछि भनौँ न अडियो उकालो.कमले त अडियो पनि सार्वजनिक गर्यो। एक ढङ्गले भन्दाखेरि ती प्रमाणहरू जबरजस्त प्रमाणित हुने खालका प्रमाणहरू थिए भन्ने किसिमको चर्चा हुने गर्थ्यो। तर यी सबै कुराहरूलाई उनले एकाएक इन्कार गरेका छन्, यानि कि अस्वीकार गरेका छन्। त्यो मेरो चेक पनि होइन, होइन, त्यो मेरो अडियो पनि होइन, मेरो कनेक्सनै छैन भन्ने हिसाबले जुन ढङ्गले उनले अस्वीकार रोक्ती अथवा भनौँ इन्कारी बयान दिएका छन् हिजो, यसलाई कसरी हेर्न सकिन्छ? जुन ढङ्गले नयाँ सत्ता गठबन्धन बने लगत्तै बेचन झालाई चाहिँ उन्मुक्ति दिने प्रपञ्च रचिन्छ भन्ने खालको बाहिर चर्चा हुन्थ्यो, त्यही ढङ्गको उनको बयानले त्यस्तै चर्चा गर्नेहरूलाई चाहिँ थप बल पुग्दै गएको स्थिति हो। के भन्नुहुन्छ?
पुष्टि भयो, जे चर्चा थियो त्यसलाई पुष्टि गर्यो यो घटनाले।
हजुर हजुर
किनभने बेचन झा पक्राउ परेपछि यदि पुरानो सत्ता संरचना नढलेको भए, नयाँ समीकरण बनेर नयाँ सरकार निर्माण नभएको भए, बेचन झाले जे अनौपचारिक रूपमा बोलेका थिए तिनी कुराहरू बोल्थे।
हजुर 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 हो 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 हो
तिनै अनौपचारिक रूपमा उनले जो सार्वजनिक गरेका थिए चेकका कुरा, अडियोमा बोलेका कुरा, मन्त्री परिषदको बैठक आज बस्दैछ, म निर्णय गराउँछु, निर्णय हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने सम्मका विषयहरूमा जो बोलेका थिए ती सार्वजनिक भइसकेका थिए।
हो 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 हो।
त्यो श्रृङ्खला त अगाडि बढेर जान्थ्यो।
तर उनले सबै अस्वीकार गरे क्या यी सबै कुराहरू।
सत्ता समीकरण यदि फेरबदल नभएको भए ती सबै उजागर हुन्थे। ती सबै उजागर भएको भए को को व्यक्तिहरू चर्चित थिए त्यो बेला, ती सबै व्यक्तिहरू जान्थे, चर्चाको शिखरमा गाथे।
हजुर, हो हो हो
तर एउटा कुरा के हो भनेदेखि देर सबेर यो घटना पटाक्षेप हुन्छ। हेर्नुहोस्, यसमा कुनै न कुनै कोणबाट
हो। भन्नाले सत्य त बाहिर आउँछ पाण्डेज्यू, अझै पनि तपाईँलाई त्यो विश्वास लाग्छ?
होइन आरोपित व्यक्तिहरू कुनै न
तीनचोटि म्याद थपियो, हिजो फेरि 10 दिनका लागि म्याद थपिएको छ, तर उनले जुन ढङ्गले बयान दिए त्यसले चाहिँ सबैलाई आश्चर्यचकित बनायो के। बाहिरी जनमानस जसरी यिनले पक्कै पनि आरजु देउबाको नाम लिन्छन् जो अहिले नवनियुक्त परराष्ट्र मन्त्री भइसकेकी छिन्, त्यसै गरी केशव बज्राचार्य तपाईँले पनि थाहा पाइसक्नु भएको छ, उनी राजेश बज्राचार्य जो नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको स्वकीय सचिवमा आज मात्रै नियुक्त भएको खबरहरू आइरहेको छ, उनले पनि 1 करोड बुझेको कुराहरू आइराखेको थियो।
अब सरकार राजेश राजेश राजेश
कसरी हेर्न सकिन्छ यो घटनाक्रमलाई? हेर्नुहोस् त, केपी ओलीले फेरि त्यही राजेश बज्राचार्यलाई स्वकीय सचिवमा नियुक्त गरे क्या।
त्यही त चर्चा, त्यही त चर्चामा आएको थियो।
हो
तथ्य के हो? यो तथ्य बाहिर आउन पाएन, सबभन्दा मुख्य कुरा यो हो।
हो
अब यो तरिकाले कोही अमुक व्यक्तिहरू कानुनभन्दा माथि, कोही व्यक्तिहरू संविधानभन्दा माथि, अब राष्ट्रपतिले असंवैधानिक तरिकाले प्रधानमन्त्री नियुक्ति गर्ने उपधारा प्रयोग गर्न खोजे।
हो हो हो।
अब केपी ओलीजीले प्रधानमन्त्री बन्ने चाहना व्यक्त गर्नुभयो असंवैधानिक तरिकाले।
ए सबै कुरा उल्टो गतिबाट उल्टो बाटोबाट काम हुँदैछ होइन?
हेर्नुहोस्,
के हो यो यसैको?
अब तपाईँको गैर कानुनी ढङ्गले काम गरेका नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने खेलमा नेपाली जनतालाई लुट्न लामबद्ध भएका व्यक्तिहरूलाई चोख्याउनको निम्ति संविधान विपरीत काम गरेको सरकार, संविधान विपरीत काम गरेका राष्ट्रपति, यी सबैको चोचोमोचो मिल्नु, यिनीहरूको एउटा साँठगाँठ बन्नु कुनै आश्चर्यजनक कुरो चाहिँ होइन।
हो
हेर्नुहोस्, अब जहाँसम्म बेचन झाको गिरफ्तारी पछि हामीले भन्ने कुरो त घटनाक्रम जसरी अगाडि बढिरहेको छ त्यसको आधारमा विश्लेषण गर्ने हो।
हो हो हो
निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, निवर्तमान गृहमन्त्री रवि लामिछानेले रोस्टरमा उभिएर बोल्नुभयो, बेचन झाको गिरफ्तारी पछि यत्रो तरङ्ग आयो जुन तरङ्गबाट हामी सरकारबाट बाहिरिनुपर्ने अवस्था पनि आइपुग्यो।
हो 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 हो
राजनीतिमा नैतिकता हुन्छ कि हुन्न, राजनीतिमा इमान्दारिता हुन्छ कि हुन्न, त्यो देखाउने अवसर उहाँहरूलाई थियो, तर उहाँहरूले त्यो आवश्यकता बोध गर्नुभएको छैन। बेचन झा पक्राउ पर्यो, बेचन झालाई बोल्न दिउँ न त, उसले वास्तविक अपराधीहरू को छन् त्यो मजासँग बोल्थ्यो, बोलेपछि सकिन्थ्यो, केही फरक पर्ने थिएन।
हो
तर भयो के त भनेपछि तपाईँको बेचन झाले स्वीकार गरिसकेका आफ्ना कुकर्महरू 20 दिनपछि आएर अस्वीकार गरेको कुरो आयो।
हो
20 दिनसम्म बयान नगरेर उन्मुक्ति पाएका बेचन झा अन्तिम दिनमा उनले बयान गरे, एकै दिनमा बयान सकियो भन्ने कुरो पनि बाहिर आइराखेको छ।
हो
बयान गर्ने क्रममा उनले सबै आफूले स्वीकार गरेका तथ्यहरूलाई अस्वीकार गरेका छन्।
ए
जसरी प्रधानमन्त्री केपी ओलीले, अहिले नयाँ नियुक्त प्रधानमन्त्री केपी ओलीले 3-4 महिना अगाडि यस्तो काम भयो भने उपधारा 2 अभ्यास भयो भने फेरि संविधान विपरीत हुन्छ भनेर बोल्नु भएको थियो। त उहाँले त्यो आफूले बोलेको कुरालाई खण्डीकृत गर्नुभएको छ।
हो हो।
त्यही उपधारा 2 बमोजिम आफू प्रधानमन्त्री बन्न तयार हुनुभयो।
यहाँनिर बेचन झाको कुराकानी गर्दाखेरि चाहिँ उनले अस्वीकार गर्दैमा जस्तो अडियो भिडियो भन्ने कुरा त अरू फरेन्सिक ल्याब टेस्ट पनि भन्ने हुन्छ होइन, त्यो विभिन्न प्रविधि मार्फत पनि उनको साँच्चै उनले बोलेको अडियो हो होइन भन्ने कुरा त्यो ढङ्गले पनि प्रहरीले पत्ता लगाउनको लागि अगाडि बढ्ला, अनुसन्धान त्यसरी पनि अगाडि बढाउला नि। उनले अस्वीकार गर्दैमा सबै भिडियो अथवा तथ्य प्रमाण अडियो प्रमाणहरूले अन्य कागजातहरूले प्रमाणित हुन्छ भने त उनले अस्वीकार गर्दैमा उनले उन्मुक्ति पाउने स्थिति हुन्छ र पाण्डेजी?
न त्यो इमान्दारिता देखाउनु पर्यो नि त सबभन्दा पहिला। इमान्दारिता कसले देखाउने?
अनुसन्धान गर्ने निकायहरूले पनि त्यो ढङ्गले अगाडि बढ्नु पर्यो।
मैले अघि चर्चा गरेँ त तपाईँलाई, संविधान उल्लङ्घन गरेर राष्ट्रपतिले प्रधानमन्त्रीको निवेदन आह्वान गर्छन्।
हो।
संविधान उल्लङ्घन गरेर प्रधानमन्त्रीमा नियुक्त हुने व्यक्तिले निवेदन दिन जान्छन्। संविधान विपरीत अदालतमा तपाईँको मुद्दा चलिरहेको अवस्थालाई बाइपास गरेर शपथ ग्रहण गरिन्छ। शपथ ग्रहण गर्नुभन्दा पहिले त सर्वोच्च अदालतमा मुद्दा परिसकेको थियो नि त, संविधान विपरीत काम भयो त त्यसलाई पनि मध्यनजर गरेर तपाईँको शपथ ग्रहण कार्यक्रमलाई रोक्न सकिन्थ्यो। तत्कालै तत्काल हतारै हतार शपथ ग्रहण गर्नुपर्ने आवश्यकता थिएन।
हो
साउन 6 गते सर्वोच्च अदालतले पेशी तोकिसकेपछि भएको हो नि त शपथ ग्रहण त। 6 गतेसम्मलाई पर्खिन पनि सकिन्थ्यो। अझ भएन भनेर विश्वासको मत 6 गते नै माग्दै हुनुहुन्छ उहाँले। विश्वासको मतमा 2/3 बहुमत पाउनुहुन्छ उहाँले, जानेकै कुरा हो। संसदमा अङ्कगणित उहाँको पक्षमा छ। संसदमा अङ्कगणित उहाँको पक्षमा भए पनि संविधान उहाँको पक्षमा छैन। संविधान उहाँको पक्षमा नहुनु भनेको सर्वोच्च अदालत उहाँको पक्षमा छैन, प्रश्न छ।
उहाँको पक्षमा नहुनु हो। हो, भनेपछि 6 गते नै यो सरकारको गठनलाई चाहिँ अवैधानिक हुने हिसाबले त्यो आदेश अथवा फैसला अथवा सुनाइ आउन सक्छ होइन,
नै 6 गते नै सर्वोच्च अदालतले निर्णायक फैसला दिन नसक्ला।
तर एक ढङ्गको सेटब्याक त दिन सक्छ नि त यो।
केही प्रक्रियाहरू छन्, केही रिट खारेज गर्ने अथवा कारण देखाउ आदेश जारी गर्ने, यी दुईटा मध्येमा त्यही कारण देखाउ भनेकै सोकज हो।
हो हो, सोकज अर्डर हुन सक्छ।
यी दुईटा मध्येमा एउटा सर्वोच्च अदालत प्रवेश गर्नै पर्छ। यी दुईटा मध्येमा एउटा गर्ने क्रममा संविधान मिचेर गर्ने कि संविधान सम्मत गर्ने,
हो।
अदालतको अगाडि, इजलासको अगाडि, न्यायाधीशहरूको अगाडि यो गम्भीर प्रश्न उभिन्छ।
केपी ओलीले आफैले बोलेको भिडियो पनि यति बेला त सर्वोच्चका न्यायाधीशहरूले राम्रोसँग निहालिसक्नु भइसक्यो होला होइन?
केपी ओलीले आफै प्रधानमन्त्री बन्नु भएको छ, आफै त्यसको व्याख्या गर्नुभएको थियो, त्यस विपरीत प्रधानमन्त्री नियुक्ति लिनुभयो उहाँले।
आफैले फेरि
सुझाव हामी के दिन सक्थ्यौँ भनेपछि नेक्स्ट टाइम पालो लिन सकिन्थ्यो, लोकप्रियता हासिल गर्न सकिन्थ्यो, अर्को पटक बहुमत लिएर म अगाडि बढ्न सक्छु भन्ने कुरो हुन्थ्यो।
हो
त्यतातिर उहाँको ध्यान पुगेन। जसरी तसरी उहाँलाई प्रधानमन्त्री बन्नु थियो।
हो
प्रधानमन्त्री बन्न पनि पाइराख्नु भएको थियो, पुरानै गठबन्धनबाट पनि उहाँ स्वीकृत हुनुहुन्थ्यो, उहाँलाई प्रस्तावै गरे हो प्रचण्डजीले।
हो हो
तर त्यसलाई अस्वीकार गरेर नेपाली काङ्ग्रेससँगै गठबन्धन गर्न जानुको कारण के थियो त भनेपछि बेचन झाको गिरफ्तारीसँग जोडिएको पक्ष हो यो भन्ने कुरो प्रचण्डजीले र रवि लामिछानेजीले बोलेको कुरामा कसरी अस्वीकार गर्ने हामीले?
जस्तो यहीँनिर यहाँले भनिहाल्नुभयो बेचन झाको पक्राउ पछिको जे दृश्यहरू देखिन्थ्यो त्यसलाई आकलन गर्दै रातारात कङ्ग्रेस र एमालेको गठबन्धन बन्यो भन्ने पनि भयो र सरले उल्लेख गर्नुभयो कि केपी ओलीलाई चाहिँ खास गरी प्रधानमन्त्री भइहाल्ने के को हतारो थियो भन्ने कुरा पनि आयो। जस्तो एउटा कुरा के पनि चर्चा भइरहेको छ भने राजनीतिक बिचमा चाहिँ प्रचण्डपछि त्यो पुरानो गठबन्धनको सहमति अनुसार चाहिँ माधव नेपाल प्रधानमन्त्रीको लाइनमा हुनुहुन्थ्यो। त्यो पहिले उनीहरूको समझदारी अनुसार चाहिँ प्रचण्ड, त्यसपछि माधव र त्यसपछि शेरबहादुर देउवाले चाहिँ चुनावी सरकारको नेतृत्व गर्ने भन्ने सहमति थियो। भनेपछि माधव नेपाललाई पनि प्रधानमन्त्री हुनबाट रोक्नका लागि केपी ओली चाहिँ अहिले यो परिस्थितिमा प्रधानमन्त्री हुन हतारिएका हुन्।
होइन, त्यो बाटो एक किसिमबाट लगभग तोडिएको थियो, त्यो समझदारी तोडिएको थियो। किनभने नेपाली काङ्ग्रेससँगको सहकार्यलाई तोडेर प्रचण्डले नेकपा एमालेसँग सहकार्य जोड्नु भएको थियो, त्यो देखिएको कुरो हो।
जोड्नु भएको
नेपाली काङ्ग्रेससँग सहकार्य तोड्दा बित्तिकै माधव नेपाल असन्तुष्ट हुनुभएको थियो, त्यो पनि हामीले देखेको कुरा हो। माधव नेपालको असन्तुष्टि किन थियो भन्ने कुरो पनि बुझेको हो, किनभने नेकपा एमालेको पालो आयो भने मेरो पालो आउँदैन, यो प्रश्न थियो।
आउँदैन।
माधव नेपालको सहमति बिना पनि आफ्नो बहुमत बन्छ भन्ने कुरो प्रचण्डले लाइन क्लियर गरिसक्नु भएको थियो, किनभने नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीबाट फुटेर आएको
अशोक राई नेतृत्वको।
अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी थियो। यसबाट प्रचण्डको पक्षमा बहुमत पुरा भइसकेको थियो।
यो प्रष्ट सिनारियो देख्दा देख्दै आफ्नो पालो आउँछ भन्ने कुरो त क्लियर थियो त केपी ओलीजीलाई। तर पनि उहाँले तोड्नुभयो।
तर पनि
उहाँलाई कम्युनिस्टहरू बिचको एकता पटक्कै मन पर्दैन भन्ने कुरो यसपटक प्रधानमन्त्री बनिसकेपछिको
घटनाक्रमले पुष्टि गर्दै गएको छ।
पहिलो अभिव्यक्ति उहाँले के दिनुभएको छ? पहिले समीकरण बन्यो, समीकरण बनिसकेपछि यो समीकरणलाई औचित्यपूर्ण छ भनेर पुष्टि गर्नको लागि उहाँले के भन्नुहुन्छ, मलाई डबल नेकपा को जो नेतृत्व गरेका थिएँ मैले हेर्दाखेरि 2/3 नजिकको बहुमतको सरकारको नेतृत्व गरेका थिएँ मैले, तर म अत्यन्त नराम्रोसँग घेराबन्दीमा थिएँ, मैले कुनै काम गर्न स्वतन्त्र ढङ्गले पाएको थिएन। केपी ओलीको यो अभिव्यक्ति त सुनियो नि।
त्यतिसम्म भन्न भ्याउनु भयो उहाँले।
त अहिले तपाईँको नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा उहाँको चल्यो। अब यो हामीले त चाहना राखेका थियौँ नेपालमा कम्युनिस्ट पार्टीहरू बिचमा एकता होस्, चुनावी गठबन्धन बनोस्, चुनावी गठबन्धन बनाएर नेपालका कम्युनिस्ट पार्टीहरूको बहुमतको सरकार बन्न जाओस्, 2/3 नजिकको बहुमतको सरकार कम्युनिस्ट पार्टीहरूले अगाडि बढाउन्, समझदारी बनाएर काम गरून्, संविधानले परिकल्पना गरेको, प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद पछ्याउन्, संविधानका विभिन्न धाराहरूमा व्यवस्थित गरिएका छन् समाजवाद गन्तव्यका कुराहरू, ती पछ्याएर नेपाली जनतालाई समाजवादको स्वाद चखाउन् भन्।
जस्तो सर म यहीँनिर एउटा अर्को प्रसङ्ग जोडिहालौँ, जस्तो यो सरकार गठनकै कुरामा जस्तो खुमलटारमा समीक्षा जस्तो पनि भएछ कि प्रचण्ड नेतृत्वको सरकारले जसरी सुशासनका लागि केही एक्सनहरू गरेका थियो, सरकार ढल्नुको मुख्य कारण त्यही हो भन्ने भयो र त्यही समीक्षा चाहिँ समाजवादी मोर्चा जुन छ, माओवादी, विप्लव, माधव नेपाल लगायतकाको जुन खालको समाजवादी मोर्चा बनेको छ त्यसमा पनि करिब करिब त्यही निष्कर्ष उनीहरूले निकाले र हिजो मात्रै विप्लवको एउटा इन्टरभ्यूमा पनि उहाँले पनि त्यो कुराहरू भन्नुभयो। भनेपछि कम्युनिस्ट एकता, वामपन्थी एकता हुँदै भोलि 84मा चाहिँ एक खालको नेकपा बनेर एउटा स्थिर सरकारका लागि वामपन्थीको सरकार बन्ने यो समग्र रोक्नका लागि पनि यो सरकार ढालियो भनेर विप्लवले समेत
होइन, अब नेपाली काङ्ग्रेसले त्यो खेल खेल्नु त स्वाभाविक हो, राजनीतिक खेल हो नि त यो त। संसदवादी राजनीतिक खेल मैदानमा नेपाली काङ्ग्रेस सफल भएको छ यसपटक। वामपन्थी पार्टीहरूलाई फुटाऊ, आफूले शासन गर, यो क्लियर छ। यदि केपी ओली नेतृत्वको सरकार कथम कदाचित सर्वोच्च अदालतको साउन 6 गतेको फैसलाबाट यो सत्ताच्युत हुन पुग्यो भने केपी ओलीको नेतृत्वको सरकार ढल्न सक्छ।
त्यसमा नेपाली कङ्ग्रेस सफल भयो। हजुर।
संविधान विपरीत निर्माण भएको छ, संविधान सम्मत भएन यो भनेर अदालतले व्याख्या गरिदियो भने यो स्वतः ढल्यो। यो ढलेपछि पालो कसको आयो? स्वतः नेपाली काङ्ग्रेसको आयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भइसकेपछि चुनावसम्म अनवरत रूपमा नेपाली काङ्ग्रेसकै नेतृत्वलाई समर्थन दिएर केपी ओली पनि त्यही प्रतिस्पर्धामा छन्, प्रचण्ड पनि त्यही प्रतिस्पर्धामा छन्, माधव नेपाल पनि त्यही प्रतिस्पर्धामा छन्। यी तिनवटै कम्युनिस्ट नामका कुलङ्गारहरू भन्छु म। मेरो यो अलिकति अपशब्द जस्तो हुन्छ, तर भन्नुपर्ने यही हो। नेपाली शब्दकोशमा योभन्दा राम्रो शब्द यिनीहरूलाई सम्बोधन गर्न पर्ने
वामपन्थीकै भाषामा भन्नुपर्दा लाल गद्दार भन्दा मिल्यो।
मैले भेट लाल गद्दार, बिल्कुल लाल गद्दार यिनी तिनैजना। किनभने हामी फुट्यौँ भने परिणाम यो आउँछ भन्ने कुरो त प्रष्ट छ त। हामी जुट्यौँ भने के छ, के छ भन्नुहोस् त।
नेकपा बनेको त जनतालाई थाहा छ, स्वीकारेका छन् जनताले।
तत्कालको निम्ति पनि हामी जुट्यौँ भने हाम्रै सरकार हो, जनताले चाहेको हामीलाई नै हो, जनतामा बहुमत पनि हाम्रै पक्षमा छ, संसदमा बहुमत हाम्रै पक्षमा छ, संविधानले परिकल्पना गरेको हाम्रै आदर्शलाई छ। हामी जुट्न किन नसक्ने त?
तीन तहको सरकारमै पनि हेर्ने हो भने पनि वामपन्थीकै बहुमत छ।
हाम्रै बहुमत छ भनेपछि नेपाली जनताको सपनालाई आघात तुल्याउने यी तिनैजना नेताहरू कुलङ्गार नभएर को हो त कुलङ्गार? राजनीतिक क्षितिजमा यदि इमान्दारिता साथ हामीले विश्लेषण गरेर बोल्ने हो भने के नेपाली काङ्ग्रेस बेइमान हो? होइन। नेपाली काङ्ग्रेसका बेइमानीपूर्ण क्रियाकलापहरू भए, हिजो भए, देशका उद्योगहरू सबै बेचे, देशलाई बेरोजगार युवाहरूको एउटा डम्पिङ क्षेत्र बनाइयो, देशलाई परनिर्भर बनाइयो, उपभोग्य वस्तुहरूमा परनिर्भर, खाद्यान्न वस्तुमा परनिर्भर, कुनै पनि क्षेत्रमा देशले आत्मनिर्भर बन्न सक्ने बाटोतिर देशलाई अगाडि बढ्न दिएन।
हो।
यो सब नेपाली काङ्ग्रेसको अकर्मण्यताको कारणले हो। तर त्यही नेपाली काङ्ग्रेसको सरकारलाई निरन्तरता दिनको निम्ति नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका नेताहरू नाङ्गिएर प्रस्तुत भइराखेका छन्। यो अवस्थाले भविष्य कता गइरहेछ त फेरि यिनीहरूको? यिनीहरू फुट्छन्।
सकिन्छन्?
नेपाली काङ्ग्रेस हेर्नुहोस् त पहिले, तपाईँको हिजोसम्म प्रचण्डको नेतृत्वको सरकार हुँदासम्म शेरबहादुर र शेखर कोइराला, गगन थापाहरू बिचमा लगभग बोली बाराबारको जस्तो अवस्था थियो। अहिले अवस्था कस्तो छ भन्नुहोस् त, एक ढिक्का छन्। नेपाली काङ्ग्रेसलाई यस्तो मिठो सन्तुलन मिलाएर शेरबहादुर देउवाले राखेका छन्। अहिले मन्त्री परिषदमा पठाउँदा पनि शेखरका प्रतिनिधि पनि पठाएछन्, गगनका प्रतिनिधि पनि पठाएछन्, तपाईँको के अरे शशाङ्क कोइरालाका प्रतिनिधि पनि पठाएछन्, आफ्ना प्रतिनिधि त छँदैछन्।
छँदैछन्।
अब आरजु देउवा सर्वाधिक नेपाली काङ्ग्रेसभित्र आलोचनाको शिखरमा पुगेकी, सबै कार्यकर्ताहरूले भाउजू भनेर सत्तो शराब गरिरहेकी आरजु देउवा अहिले लोकप्रिय भाउजू बन्न पुगेका छिन् काङ्ग्रेसभित्र।
श्रीमती नै पढाइसक्नु हो।
हेर्नुहोस् त, परराष्ट्र मन्त्रालयको जिम्मेवारी। अब आरजु देउवाको चाकडी गरेर राजदूत बन्न पाउने, आरजु देउवाको चाकडी गरेर विभिन्न ठाउँमा नियुक्ति पाउने, यो अवस्थामा नेपाली काङ्ग्रेस कित्ता पुग्यो। जो इमान्दार नेताहरू हुन् उनीहरू किनारा लागे, सकियो त। अब प्रकाशमानलाई पनि ठाउँमा ल्याए,
ल्याए ल्याए
सबै आफ्ना जति पनि विरोधी जस्ता देखिन्थे
सबैले म्यानेज गर्यो होइन देउवाले?
तिनी सबै अहिले शेरबहादुर देउवाको पक्षमा एक ढिक्का भएर उभिएका छन्। तर कम्युनिस्ट पार्टीतिर हेर्नुहोस् त, नेकपा एमालेमा विभाजनको लहर देखिएको छ। यो समीकरणको पक्षमा पटक्कै हुनुहुन्थेन युवराज गेवाली, नेकपा एमालेका उपाध्यक्ष। त नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीको भावनासँग मिल्दोजुल्दो भावना नेकपा एमाले वृत्तमा धेरै नेताहरूको छ।
सचिवालयदेखि लिएर केन्द्रीय कमिटीमा धेरै
नेपाली काङ्ग्रेससँग हाम्रो सहकार्य ठिक होइन। हाम्रो सत्ता सहयात्रा वामशक्तिसँगै हो, नेपाली काङ्ग्रेससँग राजनीतिक प्रतिस्पर्धै हो, ऊ प्रतिस्पर्धी शक्ति नै हो, त्योसँग सत्ता सहयात्रा अप्राकृतिक हो।
ऊ सत्तामा छ भने हामी प्रतिपक्षमा, हामी प्रतिपक्षमा छ ऊ सत्तामा, हामी।
निश्चित रूपमा यो विचार राख्ने ठुलो सङ्ख्या छ नेकपा एमाले भित्र, तर त्यो देवत्वकरणको प्रक्रिया हाबी भएको छ त्यहाँ।
तर पछिल्लो समय त आन्तरिक लोकतन्त्र हुन्छ नि पार्टीभित्र, त्यो पनि छैन भन्छन्, त्यसकारण हो कि
आन्तरिक लोकतन्त्र कहाँ छ त? तपाईँको केपी बाको सैद्धान्तिक मान्यता स्थापित गरिएको छ त्यहाँ। केपी ओलीले त कहाँ पुर्याउनु भयो, कहाँ पुर्याउनु भयो नेकपा एमालेको राजनीतिलाई? तपाईँ आफै हेर्नुहोस् न, तपाईँको नेकपा एमाले निर्माण गरेकोले केपी ओलीले मात्रै गर्नुभयो, माधव नेपालको कुनै योगदान छैन, वामदेव गौतमको कुनै योगदान छैन, झलनाथ खनालको कुनै योगदान छैन।
माधव नेपाल
यस्ता
पछिल्लो समय त्यसपछिका पुस्ता भनौँ भीम रावल,
भीम रावलको, घनश्याम भूषालहरूको कुनै योगदान छैन, सिपी मैनालीहरूको कुनै योगदान छैन।
घनश्याम भूषालहरू
यी सबै नेताहरू कहाँ पुगे? होइन, यिनीहरूलाई त जोडेर अगाडि बढ्नुपर्छ। मदन भण्डारीको जनताको बहुदलीय जनवाद रटिएको छ।
हो। यहीँनिर जोड्दाखेरि अलि उपयुक्त हुन्छ होला। जस्तो आफ्नै पार्टीका नेकपा एमाले बनाउनका लागि लडेका योद्धाहरूलाई त सन्तुलन मिलाएर जान नसक्ने भनौँ, उहाँहरूको सुझाव सल्लाहलाई एड्याप्ट गरेर चाहिँ लिडरसिप गर्न नसक्ने केपी ओली कङ्ग्रेससँगको सत्ता गठबन्धनमा चाहिँ भोलि कुनै निर्णय गर्दाखेरि भागबन्डा गर्दाखेरि चाहिँ कसरी मिल्ला भन्ने पनि कतिपयले कुरा गर्दैछन्। यो त लामो समय त्यसै पनि जाँदैन भन्दैछ।
प्रश्न स्वाभाविक रूपमा आउँछ। स्वयं नेपाली काङ्ग्रेसभित्र पनि यो कुरा त गम्भीर रूपमा उठेकै होला, नउठ्ने कुरो होइन। तर केपी ओलीलाई तह लगाउने हैसियत उनीहरूसँग छ अहिले। केपी ओली प्रधानमन्त्रीमा रहँदासम्म हिजो विद्या भण्डारी राष्ट्रपति रहँदा जसरी आफूले जति बेला जे चाह्यो त्यो चिज राष्ट्रपतिबाट अनुमोदन गराउन सक्ने अवस्था अहिले केपी ओलीसँग छैन।
छैन।
केपी ओलीले त्यो विषय मात्र अनुमोदन गराउन सक्नुहुन्छ जुन विषयमा नेपाली काङ्ग्रेस समेत सहमत हुन्छ। नेपाली काङ्ग्रेससँग समेत सहमति जनाएर मात्र राष्ट्रपति कहाँ कुनै पनि प्रस्ताव उहाँले मन्त्री परिषदको निर्णय भनेर लग्न सक्नुहुन्छ, अन्यथा त्यो फर्किन्छ। त्यो त बुझ्नु भएको छ उहाँले।
हिजो संसद विघटन गरे जस्तो सजिलो अब संसद विघटन गर्न उहाँलाई छैन। हिजो धमाधम आफ्नो तर्फबाट नियुक्ति गरे जस्तो सजिलो अब उहाँलाई छैन। यो घेराबन्दीमा अहिले छु भन्ने कुरो उहाँले बिर्सिनु भएको छ। हिजो कस्तो घेराबन्दीमा थिएँ, मलाई काम गर्न कति अप्ठ्यारो थियो, प्रचण्डहरूले, झलनाथहरूले, माधवहरूले, वामदेवहरूले कति अप्ठ्यारो गराएको थिए भनेर जो बोल्नुभयो उहाँ केपी ओलीजी, उहाँले बोलेको सरासर झुट कुरा हो यो।
त्यो त सरासर झुटो नि। जस्तो भनौँ उहाँको इतिहासमा उहाँले के नाम पनि लेखाउनु भएको छ भने नेपालको जुन चुच्चे नक्सा बन्यो त्यो केपी ओली प्रधानमन्त्री भएको बेला चाहिँ भएको हो है भन्ने त इतिहास त्यही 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 नेकपा भएकै कारणले त त्यो भएको हो नि त।
अनि कार्यान्वयन गराउन सक्नु पर्यो नि, होइन? के
त्यो त उहाँले
त्यो चुच्चे नक्सा हाम्रो हो भनेर भारत पक्षलाई दाबी गर्ने आधार त उहाँले दिनुभयो त महाकाली सन्धि गरेर।
हो।
महाकाली सन्धि कसले गरे?
फेरि कूटनीतिक हामीले यस्तो नक्सा निकाल्यौँ भनेर कूटनीतिक नोट पनि न चाइनालाई पठायो न भारतलाई पठायो,
त्यही महाकाली सन्धिले हो। अनि त्यही महाकाली सन्धिले गर्दाखेरि लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर भारतले अहिले दाबी गर्ने आधार केपी ओलीले बनाइदिनु भयो नि, शेरबहादुर देउवाको गर्दन जोडेर, शेरबहादुर देउवासँग शेरबहादुर देउवाको स्वार्थमा लपेटिएर काम गर्ने क्रममा गएको होइन र महाकाली सन्धि
होइन, सँगसँगै चुच्चे नक्सा त निकाल्यो, त्यसपछि पाठ्यक्रममा त्यो चुच्चे नक्सा राख्ने कुरा पनि उहाँले नै फेरि नराख्ने कुरा ल्याउनु भयो क्या।
नराख्ने कुरो ल्याइदिनु भयो।
किताबै प्रकाशित भयो।
त्यसलाई कार्यान्वयन गर्नको निम्ति कमसेकम चुच्चे नक्सा हाम्रो भूमि यस्तो यस्तो तरिकाले हामीले नक्सामा समेट्यौँ, यो जमिन खाली गरिदिनु पर्यो भनेर कमसेकम एउटा पत्राचार गर्न सक्नु पर्दैन?
हो, अथवा डिप्लोमेटिक नोट लेख्न सक्थ्यो।
त्यो नभएकै कारणले चाइनाले स्वीकार गरेन भनौँ न।
सकिन्थ्यो नि त। अनि चाइनालाई पनि लेख्न सक्नु पर्थ्यो। चीन र भारतको बिचमा लिपुलेख सन्दर्भमा सम्झौता भएको थियो, त्यो बेला बरु सुशील कोइरालाले प्रतिक्रिया जनाउनु भएको थियो, चीनलाई प्रतिक्रिया जनाउनु भयो।
खालि औपचारिकताको लागि मात्रै भयो त्यो, होइन? कुनै त्यो कार्यान्वयन तहमा आउने कुरा नि भयो।
अरू के भयो त?
नाम हाम्रो भन्ने छ, अब जमिन उपभोग उनीहरूले गरिरहेका छन्।
त्यो जमिन उपभोग मात्रै लिपुलेखमा गएर नरेन्द्र मोदीले देख्नु भएन त्यो डम्फु बजाएको, डम्फु बजाएर एकदमसँग भोटे पोसाकमा नाटक दृश्य देखाएको थियो त त्यहाँ
हो, ओली चाहिँ खालि जस लिन मात्रै चाहने होइन, कुनै पनि कुराहरू अब उनको पालामा धेरैभन्दा धेरै शिलान्यास हुने, उद्घाटन हुने कामहरू मात्रै भयो, नाम आफ्नो लेखाउन चाहने, काम सम्पन्न नहुने।
आउन सक्नु पर्यो। होइन, उहाँले देखाएका, उहाँले देखा
धरहराको आज पनि काम हुँदैछ, अझै पनि त्यो पार्किङ निर्माण काम, तर आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि उहाँले उद्घाटन गरेर धरहरा निर्माण भयो भनेर उद्घाटन गर्नुभएको थियो।
शिलालेख लेखाइसक्नु, शिलालेखमा नाम लेखाइसक्नुभयो।
होइन, धरहराको कुरा गर्नुहोस्, पशुपतिको जलहरीको कुरा गर्नुहोस्, मैले धेरै पटक चर्चा गरेको छु। पशुपतिको जलहरीमा 108 किलो सुनको लेपन लगाएर त्यत्रो धनराशि त्यहाँ थुपारेर पशुपति शक्तिशाली भयो कि भएनन्?
अस्ति अस्ति भेटी चोरी भयो।
अनि ए बाबा मूर्ति हो, त्यहाँ कोही साक्षात देवता त होइन नि, न बोल्छ न सुन्छ,
फेरि शास्त्र अनुसार पनि शिवालयमा चाहिँ सुन चढाइन्न भन्ने शास्त्रकै।
आवश्यक होइन, आवश्यक होइन। अब त्यो जति सुनले भरिभराउ गरे पनि पशुपतिबाट प्राप्त गर्ने आशीर्वादमा शक्ति प्राप्त त हुँदैन नि।
ठिक छ सर, हामी अन्त्यतिर पनि
अब अलिकति फेरि 6 गतेको कुरा गरौँ। अब केही घन्टा मात्रै बाँकी छ होइन। 6 गते प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ र सर्वोच्च अदालत उनको सरकार गठनको प्रक्रिया विरुद्ध पनि रिट परिराख्दाखेरि त्यही दिन सुनवाई हुँदैछ। तपाईँलाई के लाग्छ घटनाक्रमहरू हेर्दाखेरि? अब असार 31 गते सरकार गठन भयो, मन्त्री परिषद विस्तार भयो, अब साउन 6 गते भनेपछि जम्मा एक हप्ता मात्रै। अब साउन 6 गते नै यो सरकार विरुद्ध भन्नाले त्यो रिट जारी भयो भने त यो एक हप्तै सरकार हुने भयो। इतिहासमै केपी ओलीले सबैभन्दा छोटो कार्यकाल चलाएको सरकार भनेर दर्ज हुने भयो होइन? के भन्नु?
मैले स्कुले जीवनमा शक्ति पृथकीकरणको सिद्धान्त पढेका थिएँ। शक्ति पृथकीकरणको सिद्धान्त पढ्दाखेरि संसदमा विचाराधीन विषयमा अदालत बोल्न हुँदैन, अदालतमा विचाराधीन विषयमा संसदमा बहस चल्न हुँदैन भन्ने कुरो पढेको थिएँ कि मैले।
ओहो हो।
अब यो अहिलेको अवस्था जो देखिरहेको छु मैले, गन्जागोल के गरिरहेछन् यिनीहरूले? कमसेकम अदालतमा विचाराधीन छ, अदालतमा विचाराधीन रहेको विषय बारेमा अदालतले निर्णय नदिँदासम्म संसदमा चुप लागौँ, नबोलौँ, अदालतलाई प्रभावित नतुल्याउँ।
होइन, उनको चाहिँ खास चाहना भनेको सरकार निर्माणको आधारभूत प्रक्रिया पुरा गर्ने, विश्वासको मत लिएर हामी त दुई तिहाई छौँ भनेर अदालतलाई पनि कुनै न कुनै हिसाबको जवाब दिने त्यो ढङ्गको तयारी हो।
त्यही त मैले भन्दैछु त, प्रभाव पार्न त खोजियो नि त। अदालतलाई प्रभाव पर्छ कि पर्दैन भन्नुहोस् त पहिले।
तपाईँलाई लाग्छ त्यसो भए अदालत प्रभाव परेर त्यो
पर्छ, प्रभाव त निश्चित रूपमा पर्छ, प्रभावित हुन हुँदैन।
तर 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 अदालत त संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत एक मात्र निकाय हो नि त, उसले त संविधानको धारा केलाउँछ, उपधारा केलाउँछ नि त, होइन र?
तर
कुन शक्ति केमा आयो भन्ने कुरा त उनले नजरअन्दाज गरेर अगाडि बढ्नु पर्ला नि त।
न्यायाधीशहरू भनेका, सक्यो तपाईँको प्रश्न, न्यायाधीशहरू न्यायको निम्ति सबैले स्वीकार गर्नुपर्ने पात्रहरू हुन्,
हो हो
किनभने संविधानको समेत व्याख्या गर्ने अधिकार न्यायाधीशहरूमा हुन्छ।
हो
त्यसकारण न्यायालयबाट हुने फैसलालाई प्रभावित तुल्याउने गरिकन जे काम हुन्छ त्यो अस्वीकृत हुन्छ।
हो।
आम जनताको निम्ति अस्वीकृत हुन्छ भने न्यायमूर्तिहरूको निम्ति अस्वीकृत नहुने कुरै होइन, हुनुपर्छ,
भनेपछि संविधानमा भएको व्यवस्था केपी ओलीको आफ्नै बोलीका कारण पनि यो सरकार 6 गते लगभग ढल्छ, होइन?
ढल्नुपर्छ।
ढल्छ।
6 गते ढल्ला कि नढल्ला एउटा संवैधानिक प्रक्रिया पनि हुन्छ, कानुनी प्रक्रिया पनि हुन्छ।
हो।
त्यो कानुनी प्रक्रियालाई अगाडि बढाउने क्रममा
भनेपछि केपी ओली एकातिर विश्वासको मत लिँदै गर्ने, अर्कातिर सर्वोच्च अदालतले यो सरकारको निर्माण प्रक्रिया नै बदर भयो भनेर त्यो प्रक्रिया नै अवरुद्ध हुन सक्ने सम्भावना पनि छ।
जान सक्ने सम्भावना छ।
यता विश्वासको मत लिँदै गर्ने, यता सरकार ढल्ने।
स्वयं प्रधानमन्त्री केपी ओलीले नै प्रधानमन्त्री बन्नुभन्दा पहिले स्वीकार गरेको तथ्य हो। त्यसकारण त्यो उहाँले, मैले कानुन व्यवसायीहरू अदालतमा बहस गर्न जाने बेला तपाईहरूले बहस गर्नु कुनै आवश्यक छैन, केपी ओलीले त्यो बोल्नु भएको भाषण सुनाइदिनुहोस्,
हो,
त्यो अडियो सुनाइदिए पुग्यो भिडियो होइन।
पुग्यो, बस। बहस सबभन्दा मिठो बहस त्यही हुन्छ न्यायाधीशहरूका निम्ति।
त्यो नै अन्तिम फैसला हुन सक्छ, होइन? सुनाइ हुन सक्छ।
संविधानको व्याख्या सबभन्दा राम्रो व्याख्या नै त्यही छ।
व्याख्या त केपी ओली भन्ने पनि नजर स्थापित हुन सक्ने।
होइन, केपी ओलीजीले गरे जति राम्रो व्याख्या मै गर्न सकिरहेको छैन। त्यो संविधानको धारा 76 को उपधारा 2 कि 3 भन्ने बारेमा
इभन आफै कानुनको विद्यार्थी।
जति मिठो म कानुनकै विद्यार्थी हुँदाहुँदै पनि केपी ओलीजीको व्याख्या मलाई मन परेको छ।
हजुर, अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग उठाउँछु, मैले सुरुमा पनि उठाएँ। जसरी बेचन झाको अस्वीकार भन्नाले इन्कारी बयान आयो, त्यो बयान चाहिँ इन्कारी गर्न लगाइयो, बयान इन्कारी बयान गर्न लगाइयो भन्ने बाहिर भाष्य जुन ढङ्गले बाहिर समाचारमा आइसके पछाडि आम दर्शकहरूको बाहिर नेपाली जनमानसको बुझाइ चाहिँ त्यो छ, त्यो इन्कारी बयान गर्नै लगाइएको, त्यो भएर ढिला गरिएको यो बयान अब के भयो?
नै घटनाक्रमको आधारमा हामी बोल्ने हो। हेर्नुहोस्, घटनाले त्यही जवाब दिन्छ तपाईँले जे सोधिराख्नु भएको छ।
हो, नयाँ सत्ता गठबन्धनले इन्कारी बयान गर्न लगाए।
कुन कुन परिवेशबाट यो सत्ता समीकरण बन्यो र सत्ता समीकरण तयार भइसकेपछि कुन शक्तिको स्वार्थमा सरकार परिचालित भइरहेछ, कुन व्यक्ति पक्राउ परेको थियो र त्यो व्यक्तिको पक्षमा सरकार कसरी प्रस्तुत भइरहेछ, उसको बयानले पनि स्पष्ट गरिराखेको छ।
सरकार गठनमा कस्ता व्यक्तिहरू होइन?
हो, मैले अब जस्तो तपाईँको नेपाल विद्युत प्राधिकरणलाई महसुल तिर्नुपर्ने व्यापारीहरूलाई महसुलै मिनाहा गरिदिन लागिरहेछ सरकारले।
अनि हेर्नु,
कर होइन है, त्यो ट्याक्स होइन, महसुल।
हो, आफूले प्रयोग गरे बापतको महसुल पनि तिर्न पर्दैन भन्ने हिसाबको उनीहरूको पक्षमा।
महसुल विद्युत प्रयोग गरेर त्यसबाट उत्पादित वस्तु जनतालाई बिक्री गरेर उनीहरूले मुनाफा आर्जन गरिसकेका छन् व्यापारीहरूले।
हो,
त्यही मुनाफाबाट हो महसुल तिर्ने भनेको। मुनाफाको ठुलो हिस्सा त आफूले खाइसके,
डेडिकेटेड ट्रङ्क लाइन भनेको त अब भनौँ न अरूलाई लाइन काटेर पनि उनीहरूलाई सर्वसुलभ उद्योगलाई भएन अलिकति प्रायोरिटी दिएर दिइएको सुविधा हो नि,
केही हिस्सा नेपाली जनताले 18 घन्टासम्म लोड सेडिङ भोगेर उनीहरूलाई उद्योग सञ्चालन गर्न विद्युतको सुविधा दिएको अवस्था हो त्यो।
सहेर पनि हो। तर उनीहरूले त्यसलाई त
त्यसलाई पनि अर्थमन्त्री र प्रधानमन्त्रीले मिनाहा गर्न लागेका छन्।
अनि
त कसको निम्ति हो त यो सरकार? आम सर्वसाधारण नेपाली जनताको हितको निम्ति कि बिचौलियाहरूको, लुटेराहरूको, माफियाहरूको, कर ठगी गर्नेहरूको?
माफियाहरूको तस्करहरू पक्षमा हो भन्ने कुरा प्रश्न हुँदै गएको छ।
प्रश्न भयो।
यहाँनिर बेचन झाको कुरा गर्दाखेरि यदि नेपाल प्रहरीलाई, सिआइबीलाई निष्पक्ष ढङ्गले जुन सरकारमा तालुकदार निकायमा भूमिका खेलिरहेका छन् जुन जुन व्यक्तिहरूले, उनीहरूको प्रभाव दबाब नरहने हो भने स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले अनुसन्धान गर्न पाइयो भने चाहिँ हिजो जस्तो जुन ढङ्गको इन्कारी बयान आयो त्यो आउँदैन। सत्य तथ्यमा टेकेर उनले सत्य उकल्छन् एक दिन भन्ने चाहिँ त्यो विश्वास गर्न सकिन्छ होइन?
होइन, मलाई लाग्दैन अनुसन्धान गर्ने निकायलाई स्वतन्त्र छोड्लान् भन्ने कुरो, किनभने पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले खुलस्त गरिदिनु भयो त हिजो एउटा अन्तर्वार्तामा।
अनुसन्धान गर्ने निकायहरूलाई स्वतन्त्र छाडिदियो भने त त्यो आउन सक्ला नि। ए हजुर हो। अनि अहिले पनि तपाईँलाई थाहा छ सिआइबीको अहिले प्रमुख श्यामलाल गेवाली हुनुहुन्छ एआइजी, उहाँको सरुवा हुने अब अहिले गृहमन्त्री रमेश लेखक बन्ने लेखेतै त्यो ढङ्गको लबिङ सुरु भइसक्यो अथवा त्यो ढङ्गको तयारी सिआइबीको टोलीलाई नै उहाँले फेरि नयाँ सरुवा गरिँदैछ।
हुनसक्छ नै, मैले नारायण काजी श्रेष्ठले भनिसक्नुभयो त, नारायण काजी श्रेष्ठले प्रष्ट भन्नुभएको छ, नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा थियो हाम्रो, साझेदारीमा थियौँ हामी।
हो
यतातिर नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसकै माथिल्लो पङ्क्ति लगायत अनुसन्धानको दायरामा तानिने अवस्था भयो। त्यस्तो अवस्था भएपछि नेपाली काङ्ग्रेसकै नेताहरूको दबाबमा प्रधानमन्त्री प्रचण्डले मलाई दबाब दिनुभयो।
हो।
त्यसपछि सिआइबीको टोली परिवर्तन गरिएको हो।
ए अनि प्रश्न भन्नुभएको छ उहाँले,
नारायण काजी श्रेष्ठले खुलस्त गर्नुभएको छ त यो कुरा।
गृहमन्त्रीले पनि चाहँदा चाहँदै नहुने रहेछ कतिपय कामहरू पाएन।
होइन, हुन पाएन। मैले चाहँदा चाहँदै पनि प्रधानमन्त्रीमाथि पर्न आएको दबाबले गर्दा म बाध्य भएँ।
हो,
सिआइबीको टोली परिवर्तन गर्नुपर्ने बाध्यता मेरो चाहना विपरीत हो। प्रधानमन्त्री
नायकाजीले सरुवा गर्न चाहनुहुन्थेन तर दबाबको कारण झेल्न सक्नु भएन।
प्रचण्डको पनि चाहना विपरीत हो। नेपाली काङ्ग्रेसको दबाब सत्ता सहयात्री दल भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको दबाबबाट यो गर्नु परेको हो भनेर नारायण काजी श्रेष्ठले खुलासा गरिसक्नु भएको छ।
अनि
त्यसकारण केपी ओली शर्मा नेपाली काङ्ग्रेसको दबाबमा परेर कतिवटा अपराध कर्महरूको हिस्सेदार बन्नुपर्ने हो, जिम्मेवार बन्न पर्ने हो, त्यो भोलिका दिनमा स्पष्ट हुँदै जाला। अनि बल्ल केपी ओलीले त्यति बेला महसुस गर्नुहुनेछ, वास्तवमा घेराबन्दीमा त म त अहिले पो परेर रहेछु त, हिजो त आफ्नै जात बिरादरहरू थिए, अहिले त प्रतिस्पर्धी शक्तिसँग घेराबन्दीमा परेर रहेछु, यो प्रतिस्पर्धी शक्तिले मलाई सिद्ध्यायो, म अब सिद्धिएँ भन्ने कुरो त्यति बेला बल्ल बुझ्नुहुनेछ उहाँले।
त्यति बेला उहाँले बुझ्नुहुनेछ, तर त्यो समय ढिला भइसकेको हुनेछ होला।
सबै धेरै ढिला
मानव एकछिनको लागि हाइपोथेटिकल कुरा गरौँ, 6 गते सर्वोच्च अदालतले अन्तिम सुनवाई सुनायो अथवा कुनै न कुनै ढङ्गको आदेश दियो र यो सरकार चाहिँ अगाडि बढ्ने हिसाबकै सरकार गठनलाई वैधानिकता दिने हिसाबले आदेशहरू सुनाइहरू अगाडि बढ्यो भने तपाईँलाई के लाग्छ, काङ्ग्रेस एमालेको गठबन्धन धेरैले 4 महिनाभन्दा टिक्दैन भनेर मेटमणि चौधरी लगायतका केही सांसदहरूले रोस्टरमै उभिएर पनि भन्नुभएको छ। तपाईँलाई के लाग्छ, तपाईँले जुन ढङ्गको अहिले अवस्था बताउनु भयो नि त्यसले गर्दा यो समीकरण कति लामो जाला, 84सम्म जाला कि अर्को 84 हुन्छ छिट्टै यिनीहरूको?
होइन। यदि प्रचण्डजीले र माधवजीले बुद्धि पुर्याउने हो भने 84सम्म जान्छ।
ए
बुद्धि पुर्याउने हो भने
बुद्धि पुर्याउने हो भने उहाँहरूले बुद्धि पुर्याउनु पर्छ।
त्यसको अर्थ यही गठबन्धन जाने भन्ने त होइन होला नि।
होइन, नाङ्गे झार पार्ने
ए
जति गल्ती कमजोरी त गर्छन्, किनभने नेपाली काङ्ग्रेससँग सत्ता साझेदार भइसकेपछि केपी ओली नेतृत्वको सरकारले राम्रो काम गर्ला भनेर आश गर्ने त कुरै भएन, कुनै पनि गर्दैन।
हो हो हो
न राष्ट्रियताको मुद्दामा राम्रो काम गर्छ, न भ्रष्टाचार विरुद्धको मुद्दामा राम्रो काम गर्ला। कुनै पनि क्षेत्रमा शैक्षिक माफियाहरूको अन्त, किनभने अब परराष्ट्र मन्त्रीकै सबैभन्दा महँगो स्कुल त उनकै छ आरजुको।
इभलेन्स स्कुल हो।
अनि तपाईँ कुन क्षेत्रमा भन्नुहोस् त रोज
होइन, सुमना श्रेष्ठले सारेका केही एजेन्डाहरूमा त नजाने भनेर नयाँ शिक्षा मन्त्रीले भनिसक्नुभयो।
होइन, सुमना श्रेष्ठका कुरा सुनौ, सुमना श्रेष्ठले अगाडि सारेका कुराहरूमा मेरा पनि विमति हुन सक्छन्, त्यो बेग्लै कुरा भयो। शिक्षकहरूले किन राजनीति गर्नु नपाउने? राजनीति नगर्नेहरूलाई त राजनीतिक नियुक्ति नै दिइँदैन।
है आस्था राख्न पाइएला तर सक्रिय राजनीति गरेर
अनि सक्रिय र आस्था भने के हो त फेरि? सक्रिय राजनीति भने कुनै शिक्षकहरू यहाँ
होइन नपढाएर पार्टीको कार्यक्रममा जाने, एक ढङ्गले आफूले अध्यापन गराउने संस्थानलाई नै घाटा पुग्ने गरी शैक्षिक गुणस्तर नै खस्कने गरी चाहिँ गतिविधि गर्न नपाइने भन्ने उहाँको होइन आशय त ठिकै होला नि।
हेर्नुहोस्, मैले बुझ्या त के हो भन्नुहुन्छ भने पञ्चायतकालदेखि राजनीति गर्दै आउँ म पनि, पञ्चायतकालैदेखि पत्रकारिता पनि गरियो, पञ्चायतै कालदेखि वकालत पनि गरियो।
हजुर हजुर हो
तर अहिलेसम्म हरेक क्षेत्रमा काम गर्दाखेरि मैले बुझिया के हो भन्नुहुन्छ भने कुनै पनि क्षेत्रबाट राजनीति गरियो।
हो
सबैभन्दा बढी राजनीति गर्ने शिक्षकहरू थिए पञ्चायतकालमा।
हो, प्रचण्ड पनि शिक्षक नै हुन्।
यदि शिक्षक झलनाथ खनाल शिक्षक हुन्,
हो हो
सबै
चित्रबहादुर केसी शिक्षक हुन्, प्रचण्ड स्वयं शिक्षक हुन्,
हो। अनि
बादल,
सबैले राजनीति गरे।
महरा
बादल महरा अग्नि सापकोटा त हेडमास्टरै हुन् होइन, प्राध्यापक।
शिक्षा क्षेत्र शिक्षककै भूमिकाबाट राजनीति गर्दै आए। यदि शिक्षकको भूमिकाबाट उनीहरूले राजनीति नगरिदिएको भए यो राजनीतिक परिवर्तन प्राप्त गर्न पनि सकिने थिएन। तर जो राजनीतिक प्राप्त गरियो, यो प्राप्त राजनीतिलाई कुन रूपमा प्रयोग गरिँदैछ, अहिले सिद्ध्याइँदैछ।
त्यसो भए शिक्षा क्षेत्र
सुन्नुहोस् न, म आउँदैछु पहिले। यो विकृत बनाइयो, उपलब्ध राजनीतिक उपलब्धिलाई विकृत बनाउने बाटोतर्फ राजनीतिक दलका नेताहरू गए। त्यसकारण यो विकृत बाटोतर्फ लैजाने राजनीतिलाई शिक्षकहरूले जागरुक बनाउनुपर्छ।
जस्तो सर।
शिक्षकहरूले विद्यार्थीहरूलाई सचेत बनाउनुपर्छ, शिक्षकहरूमा सङ्गठन बनाउनुपर्छ, शिक्षकहरूले जनतालाई सचेत बनाउनुपर्छ। किनभने पञ्चायतकालमा भन्दा अहिले अझ आवश्यकता छ शिक्षकहरूबाट राजनीतिक शिक्षाको।
ओके सर, यो फेरि यो साउन 6 मा हामी फर्क्यौँ, अन्त्यतिर पनि छौँ। यो छोटोमा सरले धारणा राखिदिनु होला। जस्तो साउन 6 गते यता सर्वोच्चको पनि पेशी छ। अघि सरले भनिसक्नुभयो कि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि त्यो गर्न नमिल्ने हो, तर त्यही दिन संसदमा केपीहरूले प्रधानमन्त्रीज्यूले चाहिँ विश्वासको मत लिइरहनु भएको छ। इनकेस उता विश्वासको मत लिँदै गर्दा यता सर्वोच्चबाट भनौँ उहाँको पद गयो, सरकार ढल्यो भने पनि मैले त संसदमा चाहिँ म बहुमतको प्रधानमन्त्री हो भनेर कुनै अर्को निर्णय जस्तो संसद विघटन गरिदिन पनि सक्छन्। त्यस कारण चाहिँ 6 गतेलाई नै चुज गरेको उहाँले,
पाउँदैन। संसद विघटन अब केपी ओलीजीले गरेर संसद विघटन हुँदैन। एक अर्को कुरा, उपधारा 3 को कार्यान्वयन छँदैछ नि त। फेरि उपधारा 3 अनुसारको सरकार बन्ने अवस्था त छँदैछ त, पाउनुहुन्न।
मसँग विशेष अधिकार छ, म बहुमतको प्रधानमन्त्री हो भनेर त्यो अधिकार।
उहाँले गरे, उहाँले सिफारिस गर्ने, सिफारिस गरेर राष्ट्रपतिले फेरि अनुमोदन गर्नु पर्यो नि त। राष्ट्रपतिले अनुमोदन गर्नुहुन्न,
संसद विघटन पनि त उहाँले त लालछाप लगाउनु पर्यो पहिला त।
पर्नु पर्यो।
तर राष्ट्रपतिले त तिनकै सरकार आह्वान गर्नु पर्थ्यो नि त, खै त
होइन, तिनको आह्वान सर्वोच्चबाट गरोस् भन्ने सोचाइ पनि होला उहाँको।
भनेर छोडिदिनु भयो।
मैले दुईको
आफू किन विवादमा पर्नु भन्ने पनि भयो।
हो
समझदारी, अब शेरबहादुरले र केपी ओलीले समझदारी गरे, दुईको सिफारिस ल्याए, दुईको सिफारिस ल्याएपछि मैले दुई अनुसार आह्वान गरिदिन्छु, यदि हटाउनै परेछ भने अझ उहाँले त दुई चारजना कानुन व्यवसायीहरूसँग परामर्श लिएको जस्तो पनि गरिदिनु भयो।
सर्वोच्चले हटाओस् भनेर होइन।
हो।
अब बाजिएका थिए कानुन व्यवसायीहरूका परामर्श पनि।
यसले गर्दा काङ्ग्रेसले पनि आफूलाई डिफेन्स गर्ने अथवा आफूलाई बचाउनको लागि सहयोग पुग्यो नि होइन?
अनि काङ्ग्रेसलाई त दुवै हातमा लड्डु,
किनभने राष्ट्रपतिले रोकेको भए त काङ्ग्रेसले राष्ट्रपति प्रयोग गर्यो आफ्नै सत्ताको लागि भन्ने हिसाबको त्यो दोष आउँथ्यो होला नि।
काङ्ग्रेसलाई त सुन्नुहोस् न, काङ्ग्रेसलाई त दुवै हातमा लड्डु,
यो त खतरा गेम जस्तो भयो होइन।
गजब छ त। अहिले केपी ओलीको प्रधानमन्त्री पद निरन्तरता भए पनि केपी ओली कठपुतली हो, नेपाली काङ्ग्रेसको कठपुतली हो र यिनको कार्यकाल 1.5 वर्षपछि त जान्छ।
जान्छ,
मानौ गयो यो 6 गते नै केही भएन भने।
6 गते केही भएन। यदि सर्वोच्च अदालतले संविधान सम्मत छ यो नियुक्ति भनेर निर्णय गरिदियो भने प्रधानमन्त्री बरकरार रहलान्, तर 1.5 वर्षपछि त जाने हुन्।
हो
यिनको प्रधानमन्त्री पद गयो भने त्यसपछि चुनावी सरकारको नेतृत्व त नेपाली काङ्ग्रेसले गर्ने हो।
हो
नेकपा एमाले झिक्न खोज्यो भने नेपाली काङ्ग्रेसलाई साथ दिन यतातिर अब माओवादी केन्द्र र एकीकृत समाजवादी लालायित भएर रियाल काटेर बस्छन् फेरि यिनीहरू,
रासपा तयार छ।
हो
किनभने यिनीहरूलाई पनि सत्ताको भोक लागिराखेको हुन्छ, चुनावी सरकारको सहभागिता हुन्छ, यिनीहरू त जान्छन्। त्यति बेला नेकपा एमालेको हातमा केही पनि हुन्न, केही पनि हुन्न।
सुन्ने
नेपाली काङ्ग्रेसको हातमा लड्डु हुन्छ, नेकपा एमालेको हातमा केही पनि हुन्न, सत्ता पनि हुन्न, सहकार्य पनि हुन्न, केही पनि हुन्न त्यो बेला।
हस्। चुनावको लोकप्रियता हुने आशा पनि आशामै सीमित हुन सक्छ।
त्यो त पक्का हो।
निश्चित रूपमा निराश बन्नुपर्ने नेकपा एमालेलाई नै हो। नेकपा एमाले मैले सुरुदेखि धेरै पहिलेदेखि भनेको छु, केपी ओलीजीले आत्मघाती खेल खेल्नुभयो।
हो,
यो आत्मघाती खेलबाट आफ्नै खुट्टामा बन्चरो हान्नु भएको छ उहाँले।
आफ्नै खुट्टामा बन्चरो हान्नुभयो होइन। तर अझै समय छ, किनभने राम्रो काम गर्नको लागि समयले कहिले पनि छेक्दैन भने जस्तै उहाँ सच्चिन जरुरी छ होइन।
यस, यो त पक्का हो। फेरि राम्रो काम गर्नको निम्ति समयले छेक्दैन, तर राम्रो काम गर्न नेपाली काङ्ग्रेसले चाहिँ छेक्छ फेरि, यो चाहिँ पक्का हो।
हो,
फेरि नेपाली काङ्ग्रेसले कुनै हालतमा केपी ओलीलाई राम्रो काम गर्न दिन्न, देशको हितमा काम गर्न नेपाली काङ्ग्रेसले दिन्न।
यो कुरामा हो केपी ओलीले ठन्डा दिमागले सोच्नु पर्यो।
सुन्नुहोस्, देशको हितमा र नेपाली जनताको हितमा नेपाली काङ्ग्रेसले काम गर्न दिन्न, दिन्न, दिन्न। म जोड दिएर भन्छु, काम गर्न दिन्न। नेकपा एमालेको हातमा के भन्छ त्यो
कोर्टमा बल छ भने जस्तै हुनसक्छ।
छैन, केही पनि छैन भने फुस्सा हो।
अहिले छैन होइन,
उहाँले गर्न खोजे पनि केही पनि गर्न पर्ने हो। अहिले जे गर्न खोजिरहनु भएको छ नि, यी महसुल तिर्न पर्ने व्यापारीहरूले महसुल तिर्न नपर्ने, यो नेपाली काङ्ग्रेसले सहमति दिन्छ, यो सहमति दिन्छ नेपाली काङ्ग्रेस।
तिर पर्दैन। स्वकीय सचिव नियुक्त गर्नुभयो भुटानी शरणार्थीहरूमा जोडिएको व्यक्तिलाई,
सुन्नुहोस् न, गजब आयो, नेपाली काङ्ग्रेसले सहमति दिन्छ यसमा। तपाईँको एमसिसी कार्यान्वयनमा नेपाली जनताका घरवास उठीवास, यसमा नेपाली काङ्ग्रेसले सहमति दिन्छ।
यसमा पनि सहमति दिन्छ कायम।
नेकपा एमाले त्यसमा पनि घिसारिन्छ। अब नागरिकता विधेयक सशक्त ढङ्गले कार्यान्वयन हुन्छ, नागरिकता ऐन बनिसक्यो। अब त बेचन त छुट्छन्, तुरुन्तै छुट्छन्।
दुई चार दिनमा बेचन जा छुट्छन् फेरि।
नेपाली काङ्ग्रेस यसमा सहमत हुन्छ।
हो,
नेपाली काङ्ग्रेस सहमत हुने जति पनि छन् ती कामहरूमा केपी ओली लोकप्रिय बन्नुहोला कि बदनाम बन्नुहोला, अलोकप्रिय बन्नुहोला, त्यो हामी आफै कल्पना गरौँ पहिले। त्यसकारण फेरि पनि म दोहोऱ्याएर भन्छु, उहाँले आत्मघाती निर्णय लिनुभयो। यो आत्मघाती निर्णयको परिणाम नेकपा एमालेलाई पनि आत्मघाती नै बन्नेछ।
महँगो नै पर्छ होइन।
महँगो पर्छ, धेरै महँगो बन्छ।
हस्, यो।